Nepalnews.com. News from Nepal as it happens.
Nepali लोकबाजा सारङ्गी अहिले नेपालीका लागि मात्र नभई विदेशमा समेत सङ्गीत एवं मनोरञ्जनको उपयोगी साधन बनेको छ। नेपालमा सारङ्गीको इतिहासलाई केलाउँदा सारङ्गीको प्रयोग गोर्खाबाट भएको देखिन्छ। नेपाल एकीकरणको सपना बुनेका तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई एक गराउनका लागि सन्देश संवाहकको रूपमा जनतालाई जानकारी दिन उक्त लोकबाजा सारङ्गीलाई सञ्चार साधनको रूपमा प्रयोग गरेको पाइन्छ। सोही समयमा आफ्नो इच्छा अनुसारको एकीकरणमा सहयोग पुगोस् भन्ने हेतुले राजा पृथ्वीनारायण शाहले गोर्खामा रहेका गन्धर्व जातिलाई सारङ्गी बाँडेर एकीकरणको सम्बन्धमा सकारात्मक सन्देश मात्र फैलाउन जिम्मा दिए भन्ने भनाइ पनि रहेको छ। त्यसपछिका दिनमा क्रमशः गन्धर्व जातिले सारङ्गी रेट्नु र समय सापेक्ष लोकभाकामा सबैले बुझ्न सक्ने गरी सन्देशमूलक गीत गाउने कार्यलाई एउटा पेसाको रूपमा निरन्तरता दिँदै गए। गन्धर्वहरू देशमा बाढी पहिरोमा परी मृत्यु भएका समाचार, कहिले मुगलान पसेको छोराको खबर, पर्खिएको आमालाई सन्देश लिएर त कहिले शासक वर्गले गरेको अन्यायको गीत गाउँदै गाउँ सहर हिँडिरहे, जनतालाई सचेत गराइरहे। गीत गाएर सन्देश छरेकै भरमा खुसी भएर प्रदान गर्न उपहार नै गन्धर्व जातिको जीवन गुजाराको प्रमुख माध्यम बन्यो।
गर्नुसु पूजा बेलैको पातैले रक्षा गर गुरघेन बिकालीले पानीको कहिले तिर्ने मुनिकै दुध मुनिको दुध
तर अहिले यही सारङ्गी रेटेर सन्देश बाँड्नेहरूको जीवन पछिल्लो समयमा भित्रिएका आधुनिक सञ्चारका साधनहरूले सारङ्गी जस्तै रेटिएको छ। यसका उदाहरण बनेका छन् गोर्खा पृथ्वीनगर नगरपालिका वडा नम्बर 2 का अक्कल बहादुर गन्धर्व। उमेरले 55 काटेका अक्कल गन्धर्वले आफ्नो जीवनभर सारङ्गीलाई समाजमा जनचेतनाको सन्देश बाँड्ने काममा नै रेटिरहेका छन्। अज्ञानता र अशिक्षाको कारण रतन्दो रोगका शिकार बन्न पुगेका नेपालीहरूलाई हरिया सागसब्जी खान आग्रह गर्दै त कहिले वनमा डढेको डढेलो लगाउने कार्यको विरोध गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगे अक्कल गन्धर्व।
डढेलो नलाउ साथीले दुःख पाउलान् छोरा र नातिले हाम्रो बनाइमा किन बोल्दैन के छ मनैमा। नलाउ साथीले, नलाउ साथीले दुःख पाउलान् छोरा र नातिले हाम्रो बनाइमा।
सानैमा बाबु आमाको काखबाट टाढिएका अक्कलका दुई छोरा र एक छोरीका पिता भए पनि हाल उनी बिरामी श्रीमतीको साथमा गोर्खा दरबारको छेउमा आश्रय लिँदै आएका छन्। अज्ञानता र अशिक्षाका कारण नै रतन्दो रोग लागि दृष्टि गुमाउन पुगेकी श्रीमतीको जस्तो अवस्था अरूको नहोस् भनेर जनचेतनाको लागि गीत गाएर हिँड्न मन लागेको अक्कल बताउँदछन्। 2022 सालमा मासिक 150 रुपैयाँमा तलब पाउने गरी रेडियो नेपालमा प्रवेश गरेका अक्कल गन्धर्वले 3 वर्षसम्म जागिरे अवधि बिताएका थिए। पहिलो पटक ढाका टोपी मखमलको छपनी, दिनमा झल्को रातमा सपनी गीत गाउँदै रेडियो नेपाल प्रवेश गरेका अक्कलको 3 वर्षसम्म पनि तलब 150बाट नबढ्दा बिरामी श्रीमती र 3 छोराछोरीको लालन पोषण गर्न धौधौ परेपछि जागिर छोडेर बाहिरिएका थिए।
ढाका टोपी मलमलको घपनी दिनमा झल्को रातिलाई सपनी। ढाका टोपी मलमलको घपनी दिनमा झल्को रातिलाई सपनी। ढाका टोपी मलमलको घपनी दिनमा झल्को रातिलाई सपनी।
सारङ्गी बोकेर नेपालका अधिकांश जिल्ला घुमेका अक्कल गन्धर्व हाल 3 वर्षदेखि ऐतिहासिक गोर्खा दरबारमा बसेर गीत गाउँदै आएका छन्।
गोर्खा दरबार हेर्न जाने जो कोही पनि आकर्षक केन्द्रबिन्दु बन्ने गर्दछन् अक्कल गन्धर्व।
पृथ्वीनारायण शाहदेवको पहिले राजधानी एवं रीति सन्तानहरू गरे राज्य अनि 24 22 मारिकन नेपाल हात लिए, चारै भाइको चारै सर नेपाल कब्जै गरे। दिनका घाम रातिलाई तारे गोर्खा दरबार यज्ञ करणे गर्ने पृथ्वी नारायण राजै हुन् पानीको।
उनले दरबार परिसरमा गीत गाएर दैनिक 200 देखि 800 सम्म कमाई गर्दै आएका छन्। अक्कललाई यति बेला आधुनिक संचारको पछि दौडिएको समाजमा सरकारले गन्धर्व जातिको उत्थान र कला संस्कृतिको संरक्षणमा चासो नदिएकोमा उनको गुनासो रहेको छ। मर्ने बेलामा समेत सारङ्गी काखमा नै रहोस् भन्ने चाहना राखेका अक्कल आगामी पुस्तालाई पनि जतिसुकै आधुनिकतामा प्रवेश गरे पनि सारङ्गीलाई नबिर्सन आग्रह गर्दछन्। गोर्खा दरबारबाट फर्किएपछि राजेन्द्र पोखरेलको यो रिपोर्ट।
NepalNews.com. News from Nepal as it happens.